जय मसीह प्रिय साथीहरू, सन्तगण, तपाईहरुलाई फेरि प्रभु येशू ख्रीष्टमा मेरो न्यानो आमन्त्रण, निमन्त्रण अनि मेरो भिडियो यो युट्युब च्यानलमा पनि, डिभोसनमा पनि म तपाईहरुलाई स्वागत गर्न चाहे है त। आजको भिडियोमा चाहिँ हामी प्रकाशित वाक्यलाई हामी हेर्न गइराखेका छौँ। प्रकाशित वाक्य अघिल्लो भिडियोहरू हामीले एक अध्यायलाई हेऱ्यौँ अनि यसो मैले विचार गरेको त्यो प्रकारले म गएँ भने हामीलाई धेरै समय लाग्छ धेरै कुरोहरू कभर गर्नको लागि। त्यही कारण अलिकति संक्षिप्तीकरण, समराइजेसन प्रकारले म जान्छु है यहाँनिर। अनि तपाईहरुले प्रार्थना गरिदिनु होला, यस्तो यो कुरोहरू प्रकाशमा आउनको लागि प्रभुले मलाई पनि सहायता गरेका हुन्। त हामी नभन्दै ढिलो नगरी सिधा सिधी जाउँ, समयले हामीलाई पर्खिँदैन। प्रकाशित वाक्य 2 अध्याय, 2 अध्यायको 1 पददेखि लिएर आज म 7 पदसम्म मात्रै खालि एफिससको मण्डलीलाई मात्रै आधार बनाउँछु है। म पढ्दैछु। एफिससमा भएको मण्डलीका दूतलाई लेख, जसले 7वटा ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो 7वटा सुनका सामदानहरूको बीचमा हिँड्छन्, उनैले यी कुराहरू भन्दछन्, म तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज जान्दछु। यो पनि जान्दछु, तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ अनि जसले हामी प्रेरितहरू हौँ भन्छन् तर होइनन्, तिमीले तिनीहरूलाई जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। तेस्रो पदमा, अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति परिश्रम गरेका छौ र थकित भएका छैनौ। तरै पनि तिम्रो विरुद्ध मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। 5 पद, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कुराहरू गर, कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। 6 पद, तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्दछु। 7 पद, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु। Let me read in English also. म इङ्ग्लिसमा पनि पढ्छु है त। इङ्ग्लिसमा किङ जेम्स भर्जनै पढिदिन्छु म। तपाईहरुले समय पाउनुभयो भने अरू अरू ट्रान्सलेसनहरू पनि तपाईहरुले निकालेर पढ्नुहोस्। सिम्प्लिसिटीको लागि धेरै अरू ट्रान्सलेसनहरू पनि छ, तर होसियार गर्नुहोस्, कतिवटा ट्रान्सलेसनमा चाहिँ भर्सहरू अमिट गरेको छ। त्यो अमिसनहरूलाई चाहिँ तपाईहरुले ख्याल गर्नुहोस् है त। यहाँनिर 2 अध्याय, प्रकाशित वाक्य 2 अध्यायको 1 पददेखि फेरि म किङ जेम्स भर्जन इङ्ग्लिसमा पढ्दैछु है। Unto the angel of the church of Ephesus write, These things saith he that holdeth the seven stars in his hand, who walketh in the midst of the seven golden candlesticks. Verse 2, I know thy works and thy labor and thy patience, and how thou canst not bear them which are evil. And thou hast tried them which say they are apostles, and are not, and found them liars. Verse 3, and hast borne and hast patience, and for my name's sake hast labored and hast not fainted. Nevertheless, verse 4, I have somewhat against thee, because thou hast left thy first love. Verse 5, remember therefore from whence thou art fallen, and repent and do the first works, or else I will come unto thee quickly, and will remove thy candlestick out of his place, except thou repent.
Verse 6, "But this thou hast, that thou hatest the deeds of the Nicolaitans, which I also hate." And verse 7, "He that hath an ear, let him hear what the Spirit saith unto the churches. To him that overcometh, I will give to eat of the tree of life, which is in the midst of the paradise of God." Amen. प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी के देख्दैछौँ यहाँनिर? म तपाईँहरूलाई अघि भने छोटकरीको हिसाबमा म जान्छु है त। एफिससको मण्डली के कस्तो मण्डली रहेछ भन्दाखेरि अति व्यस्त मण्डली, नबिसाउने, विश्राम नलिने, उनीहरू परिश्रम गरिबस्छ, बिजी। अनि उनीहरू अर्को व्यस्ततामा अर्को उनीहरूको के पनि छ भन्दाखेरि विश्वास योग्यता पनि छ। विश्वासमा पनि त्यति नै उनीहरू राम्रो छ, दरिलो छ। थर्ड कुरा, तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको आत्मिकी दृष्टिकोणले उनीहरूलाई तपाईँ र मैले हेऱ्यौँ भने सैद्धान्तिकवादी, सिद्धान्तमा पक्का अडिने मण्डली छ। तिनवटा गुणहरू हामीले देख्यौँ। ती उनीहरू व्यस्त छन्, अनि उनीहरू विश्वासयोग्य छन्, अनि सिद्धान्तमा उनीहरू अडिराख्ने। आज त्यस्ता विश्वासीहरू छन्, मण्डली छ। अनि प्रभु यीशु मसीह आफैले पनि उनीहरूलाई कमेन्डेसन दिएको, अर्थात् उनीहरूको तारिफ गरेको कुरोहरू पनि हामी देख्छौँ। एकदम उनीहरूको त्यो परिश्रमको लागि उहाँले तारिफ गर्नुभएको, अनि उनीहरूको धीरजको लागि प्रभु येशू ख्रीष्टले तारिफ गर्नुभएको कुरोहरू हामी देख्छौँ। अनि अर्को भनेको उनीहरूले के गर्थे भन्दाखेरि झुटो र सत्यलाई एकदम उनीहरूले निहालिबस्थे, निहालिबस्थे। के झुटो हो, के सत्य हो भन्ने कुरोहरू चाहिँ कसैले आएर म यस्तो, म फलानु, म ढिस्का हो भन्ने कुरोहरू गर्न थाल्यो भने चाहिँ they would straight away go and research about that person. If someone brings the doctrine, new doctrine to them, they would go and start finding it out whether it is true or not. कसैले नयाँ सिद्धान्तका कुराहरू, टिचिङहरू ल्यायो भने उनीहरूले के गर्थे? उनीहरूले एकदम त्यसलाई खोज तलास, छानबिन गर्न थालिहाल्थे। So another good side of the church of Ephesus. अनि उनीहरू एकदम यो जुन यो झुटो शिक्षा छ, झुटो शिक्षालाई चाहिँ उनीहरूले के गर्थे? एकदम त्यसलाई चाहिँ खण्डन गर्थे। They would not admit, they would not compromise the false teachings in the church. अनि यति मात्र होइन, हामीले हेऱ्यौँ भने उनीहरू के गर्थे? कोही आएर हामी अपोस्टल हौँ, हामी यस्तो हौँ, उस्तो हौँ भने पहिले उनीहरूलाई छानबिन गरेर त्यहाँदेखि अनि कोही गलत छ भने उनीहरूले सिधा सिधै तपाईँ गलत हुनुहुन्छ, you are a wrong person, we don't need you in the church भनेर उनीहरूले हो त्यसरी भन्ने गर्थे। अनि हामीले हेर्दै जाँदाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि बाहिरबाट अब एफिससको मण्डलीलाई तपाईँ र मैले बाहिरबाट हेऱ्यौँ भने एकदम स्वस्थ मण्डली देख्छौँ, हेल्दी मण्डली, सब कुरा ठिक छ, एकदम राम्रो छ, विश्वासमा पक्का छ। त्यहाँदेखि अन्त अर्को के, उनीहरूको त्यो बिजनेसमा अर्थात् व्यस्त मण्डली छ। तेस्रो कुरा डिसर्नमेन्ट उनीहरूमा पक्का छ, त्यो पनि छानबिन पनि गर्छ उनीहरूले, थियोलोजिकली पनि उनीहरू ठिक छ। बाहिरबाट हेर्दाखेरि सब कुरा ठिक छ, तर जब यो मण्डलीलाई प्रभु येशू ख्रीष्टले स्क्यान गर्दाखेरि चाहिँ यहाँनिर केही कुरोहरू प्रभु येशू मसीहले पाएका कुरोहरू हामी देख्छौँ। प्रभु येशू मसीह हामी कस्तो देख्छौँ? उहाँले त सातवटा ती ताराहरू दाहिने हातमा लिएर अनि ती सातवटा सुनका सामदानहरूको बिचमा उहाँ हिँडिराख्नु भएको थियो। मतलब के भन्दाखेरि he was observing the church. Observing, observation तपाईँ जान्नुहुन्छ नि, एकदम नजदिकबाट निहालेर हेर्नु, फ्यास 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 हेरेर त्यत्तिकै आँखाको त्यो के अरे उयो के भन्छ, आँखाको तृष्णा मात्रै मेटाउने होइन, प्यास मात्रै मेटाउने होइन, तर he was observing, is there something in the church of Ephesus which is not as per my desire? मेरो इच्छा अनुसारको केही कुरोहरू छैन कि एफिससमा भन्दै खोज्दै जाँदाखेरि उहाँले के पाउनुभयो त? उनीहरू बाहिरतिर हेर्दाखेरि त सबै ठिक थियो, तर उनीहरूले जुन सुरुवातमा प्रभु यीशु मसीहलाई जुन प्रकारको प्रेम गर्थे अनि उनीहरूसँग, प्रभु यीशु मसीहसँग जुन उनीहरूको घनिष्ठता थियो, इन्टिमेसी, त्यो चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै हुँदै, फेड हुँदै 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 हुँदै, अलिअलि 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 थाहा नपाउने गरी उनीहरूको प्रेम सेलाउँदै सेलाउँदै, घट्दै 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 घट्दै, पन्यालो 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 हुँदै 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 गइराखेको छ। So there is the problem. The first love that began in the heart of the children of Ephesus, it was melting away, it was fading away. जुन सुरुवातको प्रेम थियो एफिससको मण्डलीमा, त्यो चाहिँ बिस्तारै बिस्तारै विलिन हुँदै, त्यहाँदेखि अन्त हराउँदै हराउँदै, धमिलिँदै, तुवालिँदै अब त्यो जाँदैछ। त्यो चाहिँ प्रभु यीशु मसीहले भन्नुहुँदैछ, "The first love that you had in the beginning for me, I do not find the same kind of love in your heart, the same kind of flame of love in your heart." तिमीहरूको हृदय जुन प्रकारले पहिले मलाई विश्वास गर्दाखेरि जुन प्रेमको ज्वाला फुटेको थियो, त्यो प्रेमको ज्वाला चाहिँ म तिमीहरूको हृदयमा आज पाउँदिनँ भनेर प्रभु यीशु मसीहले त्यो एउटा टिप्पणी गरेको कुरोहरू हामी देख्छौँ। Slowly, slowly it is fading away. यसको मतलब यो होइन उनीहरूको सेवा सङ्गति कम भएको थिएन। सेवा सङ्गतिमा उनीहरू लगातार लागिराखेका थिए। वचन पढाइमा लाग्थ्यो उनीहरू, मण्डलीमा शिक्षा हुन्थ्यो उनीहरूको, मेज तोडाइको सेवाहरू पनि हुन्थ्यो उनीहरूको, प्रार्थनामा उनीहरू लागिबस्थे। तर के भयो? ती सबै कुरोहरूले प्रेमको प्रमाण दिँदैन प्रिय। That becomes just the routine. जब हामीले गरिरहन्छौँ भने त्यो एउटा बानी मात्रै बन्छ, तर वास्तविकता भनेको अलग हुन्छ, प्रेम भनेको अलग हुन्छ। प्रेम र अनि रुटिनमा फरक छ। If we are the routine believers, that doesn't mean that we are good believers. तपाईँ र म रुटिन फलो गर्ने बिलिभर मात्रै हौँ। सन्डे हामी टुप्लुक्क पुग्छौँ, प्रार्थनाको सेवामा टुप्लुक्क पुग्छौँ, प्रत्येक मेजमा तपाईँ र मैले दाहिने हात उठाएर हामीले खाइराखेका छौँ। ती सबै कुरोहरू त्यो रुटिनद्वारा पनि गर्न सकिन्छ, तर connectivity of the love, it is from the heart. त्यो चाहिँ हार्टबाट, हृदयबाट मात्रै त्यो कनेक्टिभिटी हुन्छ। So that was losing. यो चाहिँ बिस्तारै बिस्तारै घट्दै थियो, त्यो चाहिँ फेड हुँदै थियो, बिस्तारै बिस्तारै हराउँदै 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 जाँदै थियो। उनीहरूको त्यही प्यासन उनीहरूको थिएन। जुन कुरोहरू उनीहरूले भक्ति र भयको है, भक्तिको हिसाबमा गर्थे नि, उनीहरूले ध्यानको हिसाबमा गर्थे, अब त्यो चाहिँ के भयो? उनीहरूको रुटिन मात्रै भयो। त्यही कारण तल गइकन हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा अहिले हामीले पनि जान्ने कुरा, हामी पनि हुनसक्छ एफिससको मण्डली जस्तो भएका हौँला। मण्डली शिक्षामा त ठिकै छ, सेवा सङ्गतिमा हामी लागिराखेकै छौँ, सबै प्रार्थना सेवामा पनि आउँछौँ, मेजमा पनि हामी भाग लिएकै हुन्छौँ, भेटी पनि चढाएकै हुन्छ, आमा दिदीबहिनीको सेवा पनि गरेकै हुन्छ, युथ मिटिङ पनि गरेकै हुन्छ, होली कन्भोकेसनहरू पनि गएकै हुन्छ, अनि स्पेसल मिटिङहरूमा पनि गएकै हुन्छ। तर भित्र जुन प्रेमको भाव छ नि, त्यो भाव चाहिँ बिस्तारै बिस्तारै तपाईँ र मेरो सेलिँदै सेलिँदै अहिले यो कुरोहरू चाहिँ भएको मैले पनि भान गरिराखेको छु। मण्डलीमा बिस्तारै मण्डली जुन प्रकारले, मैले पनि सुरुवातमा जुन प्रकारले प्रभुको प्रेमलाई देखेको थिएँ, आज त्यो कुरोहरू बिस्तारै बिस्तारै मण्डलीबाट हट्दै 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 गइराखेको। त्यही कारण अब प्रभु यीशु मसीहले चाहिँ यहाँनिर के भन्नुहुन्छ, इट्स ल ठिक छ है, अब उनीहरूले सबै कुरा गरिराखेका छन्, निकोलाइटनको शिक्षालाई पनि उनीहरूले एकदमै त्यसलाई तिरस्कार गरिराखेका छन्। निकोलाइटनको शिक्षा भनेको हुन्छ, चल्छ, we are alike, हामी सबै एकै हौँ, यसो गर्दा पनि हुन्छ, उसो गर्दा पनि हुन्छ, कम्प्रोमाइज क्या। निकोलाइटनको शिक्षा भनेको चाहिँ compromisation with the rest of the Christians and with the rest of the people of the world.
अब धेरै प्रकारका क्रिस्चियनहरू छन्, अनि जो बाइबल नमान्ने क्रिस्चियनहरू पनि छन्, प्रभु येशू ख्रीष्टलाई नमान्ने क्रिस्चियनहरू पनि छन्। आज तिनीहरूसँग पनि कम्प्रोमाइज गर्ने, यिनीहरू पनि ठिक हुन्, अनि संसारका मान्छेहरूसँग होइन, यिनीहरू पनि ठिकै हो, यिनीहरूसँग पनि हामी मिलिजुली गर्नुपर्छ भन्ने खालको। आज त्यस्तो कुरोहरू यहाँनिर यिनीहरूमा त्यो थिएन, कम्प्रोमाइजेसन थिएन। एन्ड अब प्रभु येशू मसीहले चाहिँ के भन्नुहुन्छ त यस्तो, "Nevertheless, I have somewhat against thee, because thou hast left thy first love." 4 पदमा त्यो कुरा देख्यौँ भने अब 5 पदमा चाहिँ प्रभु येशू मसीहले, he gives a warning. प्रभु येशू मसीहले एउटा वार्निङ पनि दिनुहुन्छ। त्यो वार्निङ चाहिँ के छ भन्दाखेरि चाहिँ, "Remember therefore whence thou art fallen." तिमी जहाँबाट खसेका छौ, त्यो कुरोहरूलाई चाहिँ तिमीले याद गर, एउटा कुरा। अनि याद गरेर मात्रै काफी छैन, एन्ड रिपेन्ट, तिमीले सरी पनि हुनुपर्छ। "Lord, I failed here, forgive me." हामीले के गर्नु पर्यो? पश्चाताप पनि गर्नु पर्यो। Our failures, repent for our failures. And third one is, यहाँनिर के भन्नुहुँदैछ? "Repent and do the first works, or else I will come unto thee." अनि तिनवटा रेमेडी छ। एउटा चाहिँ रिमेम्बरेन्स, दोस्रो चाहिँ रिपेन्टेन्स, अनि थर्ड चाहिँ returning to Lord Jesus Christ himself, to the same first love. त्यही प्राथमिक त्यो प्रेममा फर्केर आउनु भन्ने प्रभु येशू मसीहको सजेसन, सल्लाह। अनि यो तिनवटा रेमेडी तपाईँ र मलाई दिनु। नत्र भने, if you don't do it है, यदि तिमीले त्यो चाहिँ गरेनौ भने, I will remove thy candlestick out of its place except thou repent. जुन तिम्रो यहाँनिर सातवटा सामदानमा एउटा चाहिँ तिम्रो सामदान छ नि, यो सामदान चाहिँ म हटाइदिन्छु। यदि तिमीले पश्चाताप गरेनौ भने म सामदानै हटाइदिन्छु। सामदान हटाउनुको मतलब के हो प्रिय? मण्डली नै त्यो डिसअपियर भएर जानु हो। We exist because the church exists. If the church does not exist, then we don't exist. प्रभु येशू मसीह उहाँको वास्तविक कुराहरू चाहिँ जग चाहिँ के हो त? चर्च हो। He begins in the church. उहाँले पत्रुसलाई त्यही भन्नुभयो, "I will establish a church on this rock." यही चट्टानमाथि म मेरो मण्डली बसाउँछु। अनि मण्डलीसँग चाहिँ उहाँको के छ? सरोकार छ प्रिय। So if we try to exist individually, then we need to be careful. Individual existence, Lord Jesus Christ does not encourage that one. यहाँ यो आयो। 6, "But this thou hast, that thou hatest the deeds of the Nicolaitans, which I also hate." अघि मैले यो त भनिहालेँ, यो त पक्का छ तिमीहरूमा, तिमीहरूले निकोलाइटनको शिक्षालाई चाहिँ मान्दैनौ, भनेको मिलिजुली सेवा चाहिँ तिमीहरू गर्दैनौ। निकोलाइटन अरू क्रिस्चियनहरू जस्तो तिमीहरू छैनौ। तिमीहरू उफ्री पाफ्री गर्ने, नाच्ने, लडीबडी गर्ने, कराउने, रुने, अर्कालाई थुक्ने, सराप्ने, गाली गलोज गर्ने, त्यहाँदेखि अन्य भाषाहरू बोल्ने, त्यस्तो त्यो कुरोहरू छैन तिमीहरू। तिमीहरूले दसैँ तिहार पनि मनाउनुपर्छ भन्ने कुरोहरू छैन। You are not going with the के अरे, क्रिसमसमा पनि तिमीहरूले त्यो गर्ने, हेलोविनमा पनि जाने, त्यो सब कुरोहरू तिमीहरूको छैन। That is good. त्यो चाहिँ तिमीहरूमा छैन, त्यो चाहिँ अति असल छ तिमीहरूमा भनेर भन्नुहुँदैछ। अनि 7 पदमा अन्तिममा गएर हामी के देख्छौँ भन्दाखेरि, "He that hath an ear, let him hear what the Spirit saith unto the churches. To him that overcometh will I give to eat of the tree of life, which is in the midst of the paradise." अन्तिममा गएर हामी के देख्छौँ? एउटा प्रतिज्ञा देख्छौँ त्यहाँनिर, प्रमिस है। प्रभु येशू मसीहले के भन्नुहुँदैछ? यदि कसैले, if he is an overcomer of this thing also, सबै कुरा त ठिक छ, तर पहिलो प्राथमिक प्रेममा यदि फर्केर आउँछ र ऊ विजेता हुन्छ भने म उसलाई जीवनको रुख जो चाहिँ स्वर्गको बिचमा छ, त्यसबाट फेरि पनि खान दिनेछु। जुन कुरा चाहिँ आदम र हव्वाले गल्ती गर्दाखेरि त्यो अधिकार गुमेको थियो, Lord Jesus Christ is going to restore that right again to us. अनि त्यो प्रिभिलेज चाहिँ उहाँले तपाईँ र मलाई फेरि दिन चाहनुहुन्छ। त यो थियो सन्देश आज एफिससबाट।
काहीँ मैले केही छोडेँ भने तपाईँहरूले कमेन्ट्समा जाहेर गर्नुहोला। अनि हामी फेरि अरू कुरोहरू हेर्दै जान्छौँ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अर्को मण्डलीलाई हामी हेरौँला अर्को दिन। जय मसीह,